प्राय शरीर बाहिर गरिने जाँच अर्थात् tablet disintegration, heat testing, store testing जस्ता जाँच मात्र हुने गरेको छ। यसबाहेक औषधिको शरीरभित्र गरिने जाँचलाई प्राथमिकतामा खासै राखिएको पाइँदैन। शरीरभित्र गरिने मुख्य प्रकारको जाँच भनेको बायो इक्विभ्यालेन्स जाँच हो। दुई फरक कम्पनीका औषधि जब मानव शरीरभित्र जान्छ, ती दुवै औषधिले रगतमा उस्तै कन्सन्ट्रेसन पुर्याएको अवस्थालाई बायो इक्विभ्यालेन्स भनिन्छ। नेपालमा औषधिमा यस्तो जाँच हालसम्म गरिएको छैन। कतिसम्म भने यसका लागि सरकारले कुनै मापदण्ड नै बनाएको छैन। औषधिको क्षेत्रमा नेपालमा दक्ष जनशक्ति उत्पादन भए पनि औषधिको गुणस्तर जाँचका लागि बायो इक्विभ्यालेन्स सेन्टर नभएका कारण विशेषज्ञहरू नै औषधि सुरक्षित रहेको भन्नेमा ढुक्क छैनन्।
एडभर्स ड्रग रियाक्सन मोनिटरिङ धेरै नै इम्पोर्टेन्ट काम हो। जब हामी फार्माकोभिजिलेन्सको कुरो गरिरहेका हुन्छौँ, यो एडभर्स ड्रग रियाक्सन पत्ता लगाउने मोनिटरिङ मात्र होइन कि त्यसको गुरुत्व कतिको छ त, हैन, कति कमन छ, कुन खालको दबाईले कस्तो खालको एडभर्स इफेक्ट्सहरू भइरहेको छ, ती चिजहरूलाई निर्क्यौल गर्न पनि जरुरी हुन्छ र भविष्यमा त्यस्तो खालको जुन एडभर्स इफेक्ट्स हुन्छ नि, खराब असरहरू न्यून गर्ने उपायहरू के छ भनेर त्योतिर पनि जानुपर्ने हुनसक्छ।
औषधिको गुणस्तर जाँचका लागि इनभियो शरीरभित्र र इनभिट्रो अर्थात् शरीर बाहिर जाँच गरिन्छ। नेपालमा 52वटा औषधि कम्पनी रहेका छन्। विदेशबाट पनि पर्याप्त मात्रामा औषधि आयात गरिन्छ, तर यी सबै औषधिमा मानव शरीर बाहिर मात्र जाँच गरिएको छ। यसबाट मात्र औषधिको गुणस्तर मापन हुन नसक्ने विशेषज्ञहरू बताउँछन्।
औषधिको दुष्प्रभाव भन्नाले के अरे नयाँ जन्मिने बच्चामा हुन सक्ने साइड इफेक्ट, त्यस्तै गरी नै पेट दुख्ने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने देखि किडनी ड्यामेज हुन सक्ने, लिभर ड्यामेज हुन सक्ने, विभिन्न शरीरको मुख्य मुख्य अङ्गहरूलाई पनि खराबी गर्न सक्छ। औषधिको विकासको क्रममा नै कति समयसम्म चाहिँ के जस्तो एडभर्स इफेक्ट आएको छ पत्ता लगाइएको हुन्छ, तर त्यो टेस्ट चाहिँ सानो सङ्ख्यामा गरिएको कारणले गर्दाखेरि के त्यो औषधिले अरू पनि एडभर्स इफेक्ट गराएको छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
औषधि बनाउनको लागि कम्पनीले क्लिनिकल टेस्ट लगायत धेरै अनुसन्धान गर्नुपर्ने हुन्छ। एउटा औषधि बनाउन अरबौं खरबौं खर्च हुन्छ र त्यो बजारसम्म आइपुग्न झण्डै 10 वर्षसम्म लाग्न सक्छ। यसरी औषधि बनाउने प्रक्रियालाई इनोभेटर मलिक्यु भनिन्छ। इनोभेटर मलिक्यु बनाएपछि त्यो औषधि उत्पादनका लागि केही वर्षसम्म त्यही कम्पनीलाई मात्र अधिकार रहन्छ। केही वर्षपछि अन्य कम्पनीले सो औषधि बनाउन पाउँछन्। यसलाई जेनेरिक औषधि भनिन्छ। नेपालमा उत्पादन हुने र आयात हुने औषधिहरू जेनेरिक औषधिहरू हुन्। नेपालमा औषधिको गुणस्तर जाँच गर्नको लागि बायो इक्विभ्यालेन्स सेन्टर नहुँदा 20% औषधिको गुणस्तरमा शङ्का उब्जिएको विज्ञहरूको भनाइ छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।